हेलो नमस्ते सेवा, गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म चाहिँ साकेला जानुलाई रेडी हुँदैछु। अनि अस्तिको मेरो भिडियो हेरेर चाहिँ यो नाकको सिन्का चाहिँ के को लागि भनेर सोच्दै हुनुहुन्छ होला। यो चाहिँ धुङ्री लाउनुको लागि हो खास चाहिँ। अहिले चाहिँ यो फुकाल्ने बेला भएको छ। यो सानो छ नि त नाकको दुलो, त्यही भएर ठुलो बनाउनुलाई हो। अनि अब चाहिँ म रेडी भएर तपाईँहरूलाई भेट्नेछु साथीहरूलाई, तपाईँहरूलाई। अहिले चाहिँ म चाहिँ यत्तिको रेडी चाहिँ भएँ, बाँकी चाहिँ यहाँ बोकेर लाँदैछु लुङ्गी। लुङ्गीहरू गुने लाउनु पर्ने हुन्छ। मैले चाहिँ आएन, त्यही भएर माथि जाँदैछु काकीकोमा। अनि मेरो मदुवारी माथि नै लाउने, कपाल पनि त्यही कोर्ने भनेर म चाहिँ हिँडेँ साथीहरू एक्लै। मेरो घर चाहिँ अलि एकान्तमा छ भनौँ न, त्यस्तो घरहरू त छ तर छोरी मान्छेहरू छैन अहिले चाहिँ, भाइहरू मात्र हुनुहुन्छ। अनि भाइहरूलाई त आउँदैन यस्तो भिडियो चाहिँ खोइ आज बनाउँछु कि बनाउनु थाहा छैन है। लाइन गएको छ नि त, अनि मोबाइलमा चार्ज त्यति धेरै छैन, टिक्दा पनि टिक्दैन, सो कस्तो अँध्यारो भएको। अनि बाँकी कुरा चाहिँ माथि म फेरि पुरै रेडी भएर तपाईँहरूलाई भेट्नेछु भन्नेछु साथीहरू। अहिले चाहिँ म चाहिँ हिँडेँ यहाँ दिउडीलाई, अब फेरि इन्दुको घरमा लाउनु पर्ने हुन्छ मैले चाहिँ लुङ्गी। अनि चुइँ चुइँ गर्दै जाँदैछु एक्लै। अहिले चाहिँ हामी रेडी भइसकेर जाँदैछौँ। सुरुमा जाने बेला, सुरुमा होइन अस्ति अस्ति चाहिँ 5-6 जनाले उयो प्लान गरेको थियौँ, अहिले चाहिँ 2 जना ऊ र म मात्रै परिरहेछौँ। हुन त यस्तै हो, हामी जहिले प्लान कतिजनाले बनाइन्छ, जाने बेलामा चाहिँ 1 जना 2 जना मात्र हुन्छ, खैर केही छैन। अनि ऊ र म नै भए पनि हामी चाहिँ लाग्यौँ, समाजदेखि ओभर हुँदै भए पनि। अब चाहिँ हामी यो उकालो जानुपर्ने हुन्छ, कसरी जाने हो थाहा छैन है। भर्खर यता बामे सर्दैछौँ, भाइहरू माथि पुगेर माइला कि माइला भन्दैछन्। अघि हामी त्यहाँ थियौँ, अहिले यहाँ आइपुग्यौँ, तर हाम्रो भाइहरू कहाँ पुगिसक्यो। यहाँ थियो अघि तिनीहरूसँग जानु भनेर यो बाटो आएको, यस्तो अप्ठ्यारो भयो नि, तर तिनीहरू कहाँ पुगिसक्यो।
बर्बाद गरेर
मेरो बजार जानुको लागि छुट्याएको मेरो खर्च हो। हुन त त्यहाँ के खाने हो र, त्यस्तो खानेकुरा पनि पाउँदैन, थुक्पा त हो, थुक्पा त आइहाल्छ नि त्यतिले। अहिले चाहिँ हामी बिच बाटोमा आइपुग्यौँ। अनि यता नि यस्तै रहेछ सबै कोदोहरू, हाम्रोतिर पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ होला। अनि मलाई देख्न सक्नुहुन्छ, कम्ता गाह्रो भएको छैन। अरू त के भन्ने हो र, अब चाहिँ एकैचोटि माथि पुगेरै भिडियो बनाउने छु। त्यो बाटोमा चाहिँ अलिक गाह्रो भयो मलाई जहाँ पुग्नलाई। साकेला चाहिँ त्यहाँ लाग्छ, अनि हामी यहाँ यो ठाउँमा छौँ, यहाँ आइपुग्यौँ। अनि भिडियो बनाउनु त कस्तो मन लाग्छ, फेरि लाज पनि लाग्छ कि के भएको के भएको यस्तो। भिडियो बनाउन थालेपछि बोल्न पनि आउँदैन, भिडियो अफ गरेपछि बोल्न आउँछ, के के दिमागमा आउँछ। साथीहरू के गर्नु के भन्नु यस्तो छ। अनि मौसम चाहिँ यस्तो छ, ठिक्कको छ। अब चाहिँ हामी पुग्यौँ, यहाँ नाच्दै हुनुहुँदो रहेछ। मेला देवा देख्न सक्नुहुन्छ, यता नाच्दै हुनुहुन्छ। हामी चाहिँ भर्खर पुगेर छौँ। अहिले त्यति धेरै मान्छेहरू हुनुहुन्न रहेछ, अहिले एकछिनपछि आउनुहुन्छ होला, देख्न सक्नुहुन्छ। तर कालो छ है, मेरो क्यामेराले चाहिँ कालो देखाउँदैछ। कति मजाले नाच्नु हुँदैछ, तर आफूलाई चाहिँ नाच्नु पनि आउँदैन, केही पनि आउँदैन, हेर्नु मात्रै। रहेछ हाम्रो साथीहरू, हिरोइनीहरू।
यता हाम्रो हिरो चुरोट खाँदैछ।
के गर्नु निस्केको बजार?
यतिको रहेछ बजार चाहिँ। त्यतिको हामी चाहिँ त्यहाँ मेलामा आँटिनौँ। अनि यता आयो त्यता चाहिँ भिडियो बनाउनु कस्तो लाज लाग्यो। यता कुना कुना खोज्दै हामी चाहिँ भिडियो बनाउँदै हिँड्दैछौँ दुईजना। कस्तो रहेछ भन्दाखेरि यो यस्तो मेलामा चाहिँ दुईजना मात्रै जानु चाहिँ होइन रहेछ। बच्चा बच्चा भन्दा नि आफूभन्दा सानोहरूले वास्तै नगर्ने रहेछ, आफू बुढी अनि आफ्नो एजको साथीहरू निस्केन, दुईजना मात्रै। ए तेरी लाज लागे पनि भन्न नसकिने यस्तो देखिँदैछ है। यता कुना देखिन्छ, कुना कुना खोज्दै। अहिले चाहिँ हामी यता छौँ, कोही छैन हाम्रो साथीहरू। यसो हेऱ्यो बस्यो। यता अर्कै गेम चलिरहेको रहेछ, भर्खर थाहा पाउँदैछौँ हामीले चाहिँ। अनि अब एकछिनमा हेर्न जान्छौँ, देख्न सक्नुहुन्छ यता हाम्रो बजार एरिया।
यो चाहिँ बजार।
यहाँ चाहिँ गेम चाहिँ हुँदैछ, तर कार्ड
पछाडि तपाईँहरू लाइन बसिदिनु होला।
यहाँ हाल्नुपर्ने रे, तिर हाल्नुपर्ने
यहाँ प्रतियोगिता यो ठ्याक्कै यसको पछाडि।
यता नाच्दैछ मेरो साथी चाहिँ, च्यान लाउने मेरो साथी नाच्दैछ। अनि म यता बसिरहेको छु बहिनीहरूसँग।
राम्रो।
मलाई चाहिँ यस्तो नाच्न आउँदैन, यस्तो भने पनि कस्तो पनि मलाई चाहिँ नाच्न आउँदैन, त्यही भएर आउँदैछ उनी पनि। अहिले चाहिँ हाम्रो ग्याङहरू हामीले भेटिसक्यौँ अनि फोटो खिच्दैछौँ। यता देख्न सक्नुहुन्छ फोटो सेसन हुँदैछ। अनि यता तिनजना बहिनीहरू, अनि म यता बुढी आमा चाहिँ यत्तिकै बसिरहेको छु फोटो खिचेको हेर्दै, अनि मेरो पालो पर्खिँदै भनौँ न। अहिले चाहिँ हामी चाहिँ फर्क्यौँ, रात पनि परिसक्यो त्यही भएर। अनि जाडो पनि ओभरै छ यता चाहिँ, हाम्रोतिर चाहिँ अलि न्यानो न्यानो हुन्छ, यो चाहिँ हाम्रोभन्दा अलि लेक नै पर्छ नि त, त्यही भएर जाडो छ। अनि यहाँ कोसेली, अर्को कोसेली बोकेर म चाहिँ जहिले म चाहिँ मात्रै भन्दो रहेछु, हामी चाहिँ जाँदैछौँ
म चाहिँ
कोसेली बोकेर।
यहाँ केही बोल्नुहोस्।
यो चाहिँ सुन्तला हो, तर अर्काको भन्दा पनि आफ्नै मुखमा जान्छ, के गर्नु होइन। काकीहरूको सानीले
के छ र अगाडि आएको उता जानु।
ल्याइदिनु भएको रहेछ। अनि मैले चाहिँ आधा लिएर आउँदैछु, आधा चाहिँ बहिनीले ल्याउँदैछ, ल्याउँछ होला सायद।
लो हामी यता छौँ।
अनि हामी चाहिँ हिँडेको अब साथीहरू।
यहाँ
अनि मैले चाहिँ खासै भिडियोहरू बनाइनँ किनभने लाज लाग्यो कि मलाई चाहिँ। अब भर्खर भर्खर सिक्दै गरेको मान्छे लाज लाग्दो रहेछ नि त। अनि खासै भिडियोहरू बनाइनँ, जे जति बनाएँ त्यो हेरिदिनु होला, हेर्नुभयो। अनि बाँकी कुरा चाहिँ अब बिस्तारै बनाउँला, अहिले चाहिँ अलि अप्ठ्यारो छ, त्यही भएर बाई बाई। अघि चाहिँ हामी यो बाटो आएको थियौँ, अहिले चाहिँ हामी यो बाटो जाँदैछौँ। प्रायः हामी चाहिँ यही बाटो हिँड्छौँ, तर अघि चाहिँ हिँडौँ न त एकचोटि भनेर हिँडेको थियौँ। हिँड्नु चाहिँ तर ओभरै भयो कि, त्यता चाहिँ खासै हिँड्ने मान्छेहरू हुनुहुन्न रहेछ। अनि फोहोर थियो, फोहोर भन्दा नि काँडाहरू धेरै थियो, सबै लुगामा भिजेर बिजोग बनायो। अनि अब चाहिँ ओह्रालो ओह्रालो छ हाम्रो घर चाहिँ, कस्तो जाडो भएको तेरी यस्तो छ मौसम चाहिँ कस्तो। हुन त अब त रातै परेको पर्नु त, त्यही पनि यस्तो हुनु त नपर्ने हो,
डरलाग्दो मौसम
डरलाग्दो मौसम भएको छ। अनि अब चाहिँ कोनि कहाँ भिडियो हुन्छ। मौसम चाहिँ यस्तो छ अनि बाटो यस्तो छ, के भन्नु होइन। मलाई चाहिँ डर लाग्छ यस्तो कुहिरोमा, नत्र यहाँदेखि हाम्रो घरहरू मजाले देखिन्थ्यो। खोइ के पनि
अगाडि
ल। अनि म यता छु क्यामेरा समाउनुलाई लै, अनि यता नि आउनु हुँदैछ कोहरू।
ले नि होइन।
अहिले चाहिँ हामी मेरो साथी इन्दुको घरमा पुगेर छौँ। मैले चाहिँ बिचमा भिडियोहरू बनाइनँ किनभने ओह्रालो पनि थियो अनि त्यस्तै कुहिरो पनि केही बाटो नै देखेको थिएन नि त, त्यही भएर मैले बनाइनँ।
अनि अब बाँकी कुरा चाहिँ घर गएर भन्नेछु तपाईँहरूलाई साथीहरू।
Hi guys.
मेरो साथी उसको घरमा अहिले हामी दोकानमा पुगिरहेको छौँ। अनि मैले चाहिँ सुन्तला जिम्मा लगाइसकेँ साथीहरू। अनि मेरो भाग लिएर म चाहिँ रफु चक्कर हुँदैछु, उसँग मेरो जादुसँग जाँदैछु म चाहिँ।
हेलो. बै मेरो हुलिया फेरि।
अनि अब चाहिँ म घर पुगेर भेट्नेछु तपाईँहरूलाई। अहिले चाहिँ म चाहिँ घर पनि आइसकेँ। अनि हाम्रो साकेला चाहिँ ठिक ठिकै हुँदै थियो, पछि बहिनीहरूलाई भेट्यौँ अनि रमाइलो भयो, राम्रै भयो। मैले खासै भिडियोहरू चाहिँ बनाइनँ किनभने मलाई भिडियो बनाउनै लाज लाग्यो नि त, आफ्नै गाउँमा सबैले चिनेको हुन्छ। अनि त्यही भएर म चाहिँ खासै भिडियो बनाइनँ, जे जति बनाएँ त्यो म हालेको छु, हेर्नु होला, हेरिदिनु होला। अनि जति पनि होमटाङवासी हुनुहुन्छ, जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ, ह्याप्पी साकेला। हामी चाहिँ कार्तिक र चैतमै मनाउँछौँ, अरूको जस्तो मङ्सिर वैशाख जेठतिर मनाउँदैनौँ जहिले। हाम्रो चाहिँ कार्तिक र मङ्सिरमै एक के अरे कार्तिक र चैतमै हुन्छ, आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ नि त। हाम्रो चाहिँ मनाइसक्यौँ। अनि अब बाँकी कता कताको छ थाहा छैन, त्यही हो। अरू त के भन्ने हो र, खै भन्ने कुरै छैन। अनि खै यति नै होला, भन्नै पाएन मैले त। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अझै यस्तै हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.